You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Fitness Choice, healthy life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health.
नेपालमा बिहिबार थप 3051 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3051 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म 1052 जनाको कोरोनाका कारण ज्यान गुमाएका छन्। बिहिबार थप 3430 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1,48,408 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 36,514 जना सक्रिय संक्रमित छन्। हाल क्वारेन्टाइनमा 1232 जना रहेका छन् भने 36,514 जना आइसोलेसनमा छन्। हालसम्म 15,07,190 वटा PCR भएको मन्त्रालयले जनाएको छ। नेपालको 3 दिने भ्रमणमा रहनुभएका भारतीय स्थल सेना अध्यक्ष जनरल मनोजमुकुन्द नरवणेलाई सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिएको छ। बिहिबार शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्थल सेना अध्यक्ष नरवणेलाई नेपाल सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच सेनापतिले एक अर्को देशको मानार्थ सेनापतिको उपाधि ग्रहण गर्ने प्रचलन रहेको छ। सोही अवसरमा राष्ट्रपतिसँग उहाँको भेटवार्ता समेत भएको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेना अध्यक्ष जनरल नरवणे 18औं सेनापति हुनुहुन्छ। भारत सरकारले नेपाली सेनालाई 2 घुम्ती अस्पताल सञ्चालन, एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेना अध्यक्ष जनरल मनोजमुकुन्द नरवणेले शैक्षिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। नेपाल भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप नेपाली सेनालाई ती स्वास्थ्य सामग्री प्राप्त भएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पतालका सञ्चालकका लागि आवश्यक 4 ठूला ambulance, 4 ICU ventilator, X-ray machine, computer radiography प्रणाली, video endoscopy unit, anaesthesia machine, प्रयोगशाला सम्बन्धी उपकरण रहेको बताइएको छ। सो अवसरमा नेपाली सेनाले नेपालमा निर्मित कोभिड-19 जोखिम नियन्त्रणका लागि प्रयोग हुने 1 लाख थान मास्क भारतीय सैनिकलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। त्यसअघि बिहिबार नै भारतीय स्थल सेना अध्यक्ष जनरल मनोजमुकुन्द नरवणेको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित समारोहमा सेना अध्यक्ष नरवणेले सो अवसरमा सैनिक टुँडिखेलबाट प्रस्तुत सम्मान गारद निरीक्षण गर्नुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नेपालको 3 दिने भ्रमणका लागि उहाँ बुधबार नेपाल आइपुग्नु भएको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबारका लागि तय बैठक कार्तिक 24 गते सोमबार 1 बजेसम्मका लागि स्थगित गरिएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा एजेन्डाबारे सहमति नजुटेपछि पार्टी बैठक सारिएको बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति राष्ट्रिय समसामयिक विषय लगायतका विषयमा छलफल भएको महतले जानकारी दिनुभयो।
अब आज पनि यो वरिष्ठ नेता, पार्टी सभापति लगायत पदाधिकारी लगायतको नेताको बैठक बस्यो। अब कसरी यो हाम्रो अधिवेशनलाई फेरि सुचारू गरेर अगाडि बढाउने र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निदो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोकेको छ।
बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले अघि सारेको 16 बुँदे असहमतिका बारेमा टुङ्गो लगाएर मात्र केन्द्रीय समिति बैठक बस्ने बताउनुभयो। सबै विषयमा सहमति खोज्ने र त्यसपछि 24 गते केन्द्रीय समिति बस्ने उहाँले जानकारी दिनुभयो।
दिएको 16 बुँदेमा धेरै कुराहरू चाहिँ यहाँ उठेका छन्। अहिले टुङ्गो लागेको छैन, त्यसकारण चाहिँ यसलाई टुङ्गो लगाएर मात्रै केन्द्रीय समिति बस्ने भनेर भोलि पनि चाहिँ नि भोलि पर्सि अब 24 गतेलाई केन्द्रीय समिति सर्यो, भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो 16 बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो।
सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने भएको छ। चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै डाक्टर केसीले तत्काल कानून निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी चिकित्सा क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको एक महिना पुग्न लागेको भन्दै सम्झौतामा केही तत्काल गरिहाल्नु पर्ने र अरू लामो समय लाग्ने भएको जानकारी दिँदै काम सुरु गरिहाल्न पर्ने, सम्झौता कार्यान्वयनको प्रक्रियाबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमलाई आग्रह समेत गर्नुभयो। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नु परेको डाक्टर केसीले बताउनुभयो।
हामीसँग पछिल्लो सम्झौता भएको अब एक महिना पुग्ने आँटेको छ। सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नुपर्ने बुँदाहरू छन्। तिनको कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई ताकत गर्ने काम पत्रकार मित्रहरूले गरि नै रहनुभएको होला भन्ने हाम्रो विश्वास छ। विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका तथा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यस अगाडि बारम्बार सम्झौता विपरीत काम गरेकाले हामीसँग निरन्तर खबरदारी गर्नुको विकल्प छैन। नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग, समर्थन र एकबद्धता रहेकाले नै सरकारले हामीसित सम्झौता गर्न बाध्य भएको हो। स्वास्थ्य क्षेत्र र मेडिकल शिक्षामा गुणस्तर र पहुँच विस्तारका दिशामा अहिलेसम्म जे जति उपलब्धि भए हामी सबैको योगदानका कारण त्यो सम्भव भएको हो। अब त्यही उपलब्धिलाई संस्थागत गर्दै सरकारले हामीसित गरेको सम्झौता कार्यान्वयन गराउनु पनि हामी सबैको कर्तव्य हो। त्यसैले आफ्नो ठाउँबाट सरकारलाई खबरदारी गर्न सबै सरकारवालाहरूलाई अपिल गर्न चाहन्छौँ। पछिल्लो सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन भएमा नेपालमा दूरदराजसम्म स्वास्थ्य सेवा पुर्याउने तथा नियामक निकायमा दलीय भागभण्डा रोकेर मेडिकल शिक्षाको गुणस्तर कायम राख्ने दिशामा नेपालले ठुलो फड्को मार्नेछ। त्यसो नभएमा सरकार गैरजिम्मेवार मात्रै होइन, संवेदनहीन र जनपीडक साबित हुनेछ, जसलाई शिक्षा र स्वास्थ्यमा खालि व्यापार गर्नु छ, जनतालाई सेवा दिनु छैन। त्यो हाम्रो संविधानको समेत मानमर्दन हुनेछ। 2080 फागुनसम्म प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज नखुलेमा त्यो चिकित्सा शिक्षा ऐन 2075 गरेको व्यवस्था विपरीत हुनेछ। पदाधिकारी नियुक्तिका लागि विज्ञहरूका समितिले प्रतिवेदन दिइसकेको अवस्थामा अब पनि तिनका आधारमा नयाँ कानुनी व्यवस्था गरेर वस्तुगत आधारमा नियुक्ति नहुने र दलीय भागबण्डामा नियुक्ति हुने हो भने देशका विश्वविद्यालय र प्रतिष्ठानहरू कार्यकर्ता भर्ती केन्द्र भएर धराशायी हुने अहिलेको अवस्था झनै खराब हुनेछ।
उहाँले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकको सहयोग, समर्थन र एकबद्धता रहेकाले नै सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको बताउनुभयो। सरकारले गरेको सम्झौता कार्यान्वयन गराउन सरकारलाई खबरदारी गर्न सबैलाई अपिल समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको समस्या एक महिनाभित्र सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले उखु किसानको पारिश्रमिक लगायतका समस्या समाधानका लागि अन्य मन्त्रालयसँगको समन्वयनमा एक महिनाभित्र समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई दिनुपर्ने बक्यौता नदिएपछि समिति यस विषयमा लामो समयदेखि सरकारवाला निकायसँग छलफल गर्दै आएको थियो भने श्रीराम सुगर मिल्सका प्रतिनिधिहरूले मिल्स अन्तर्गत रहेको सम्पत्ति बिक्री वितरण गरेपछि किसानहरूको बक्यौता भुक्तानी गर्ने बताएको थियो। बैठकले हाल चाडपर्वका समय भएकाले सम्बन्धित मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल राहत स्वरूप केही रकम भुक्तानी दिइसक्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं नेकपा नेता लेखराज भट्टले समस्यामा परेका चिनी मिलहरूलाई सहुलियत दिन सके मिलले निरन्तरता पाउने बताउनुभयो। रुग्ण भएका उद्योगहरूको सम्पत्ति बिक्री वितरण गरे नेपालमा औद्योगिक क्षेत्र नै धराशयी हुने उहाँको भनाइ छ। मन्त्री भट्टले किसानको समस्या समाधानका लागि सरकार प्रतिबद्धता रहेको जिकिर गर्नुभयो।
अहिले लगानी हामीले भित्र्याउन खोजिरहेछौँ। अझ कोभिडको यो परिस्थितिमा उद्योगी व्यवसायीहरूलाई अब भित्रै हालेर त्यसको अन्य जेथा असुल उपर गरेपछि लगानी आउँछ कि आउँदैन, यो देश औद्योगिकरणतिर जान्छ कि जान्न भन्ने अलि हामीलाई यो दुविधा भएको हो। त्यो कसैलाई छुट दिने भन्ने कुरो होइन। किसानका पनि हामीले मर्का बुझेका छौँ, फिल्डमै म गएको छु, खेतमा पुगेको छु, किसानहरूसँग सहकार्य गरिएको छ। स्वयं म पनि, तपाईँहरू धेरै यहाँ माननीयज्यूहरू पनि हामी किसानकै पृष्ठभूमिबाट आएका होला जस्तो लाग्छ मलाई। त किसानले अहिले हामीले यो समर्थन मूल्य धानको गऱ्यौँ जेठमै। त यसले के गर्यो भने 2735 रुपियाँ प्रति क्विन्टल समर्थन मूल्य गर्यो। मोटो अलि मध्यम खालकोलाई 2885 गर्यो। तर आज हामीले हाम्रो जुन अवस्था छ नेपाल सरकारको, विशेष गरी नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले उसले चाहिँ डिपो सञ्चालन गर्ने, खरिद प्रक्रिया सञ्चालन गर्न केही टेक्निकल कारणले अलिक समय लाग्यो। तर आज किसानले त गहुँबारी गर्नुपर्छ, दसैँ गयो, दसैँमा केटाकेटीलाई गर्नुपर्छ, स्कुल फीदेखि लिएर सबै गर्दा 2000देखि 2300सम्म मात्र त्यो भयो खरिद, किसानले मूल्य पायो। त्यो पनि पश्चिमतिर अझ कम छ, 2000 1700बाटै खरिद भएको छ। एउटा त्यसको मोइस्चराइज हुन्छ। अब एक पोइन्ट मोइस्चराइज घट्यो भने के हुन्छ भने 1200 ग्राम घट्छ। त्यो व्यापारीले त्यसलाई पनि ध्यान दिन्छ। त अब हामीले त्यसलाई के गर्ने भन्दा सहकारीलाई कृषि मन्त्रालयले र हाम्रो छलफल भइसकेपछि हाम्रो मन्त्रालयको त त्यहाँ हामीले 112 रखरखावको लागि प्रति क्विन्टल अनुदान दिने भनेर क्याबिनेटबाटै अस्ति निर्णय गरायौँ। तर किसानले त बिक्री गरिसकेको छ, सहकारीले खरिद गरे बापत रखरखाव गरिदिए बापत उसलाई प्रति क्विन्टल दिने, जुन नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई पनि त्यही 33,000 मेट्रिक टन राखे बापत उसले अनुदान दिन्छ।
यसअघि उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेको थियो। रौतहटको गरुडा स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखि बक्यौता पाउन सकेका छैनन्। नेपाली कांग्रेसको पदाधिकारीमा एक तिहाई महिलाको प्रतिनिधित्व हुनुपर्ने माग गरिएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसनले बुधबार साँझ आयोजना गरेको नेपाल कांग्रेसको 14औं महाधिवेशन र महिला नेतृत्व विषयक भर्चुअल अन्तर्क्रिया कार्यक्रममा सहभागी कांग्रेस महिला केन्द्रीय सदस्यहरूले कांग्रेसको केन्द्रदेखि वडासम्म 8वटै संरचनामा एक तिहाई महिलाको प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। कार्यक्रममा पार्टी केन्द्रीय सदस्य एवं पूर्व उपमन्त्री सुजाता कोइरालाले महिलाको हक हित स्थापना गर्ने कांग्रेसले स्थानीय तहदेखि केन्द्रसम्म पदाधिकारीमा महिला एक तिहाई समावेश गर्नुपर्ने बताएको छ। देशको हरेक परिवर्तनका संवाहक महिला हुन् र महिलालाई पार्टीको विशेष स्थान दिनुपर्ने पार्टी केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कमला पन्तले कांग्रेसले पार्टी क्रियाशील सदस्य कम्तीमा एक तिहाई महिलालाई उपलब्ध गराउनुपर्ने बताउनुभयो। कोभिड-19 को उपचारमा शुल्क लिन पाउनुपर्ने भन्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज भएको छ। कोभिड-19 को जाँच र उपचारमा सरकारले शुल्क लिन थालेपछि सर्वोच्चले निशुल्क गराउन आदेश दिएको थियो। सरकारले उक्त आदेशको पुनरावलोकन गरी पाऊँ भन्दै निवेदन दर्ता गरिएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै शुल्क लिन नपाउने फैसला गरिएको हो। न्यायाधीश हरिकृष्ण कार्की, सपना प्रधान मल्ल, पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता गरेको निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै कोभिड-19 को जाँच र उपचार सरकारले निशुल्क गर्नुपर्ने भएको छ। सर्वोच्चले 15 असोजमा PCR test र उपचार निशुल्क गर्न सरकारको नाममा परमादेश दिएको थियो। अधिवक्ता लोकेन्द्र ओली र केशव जङ केसीले दायरा गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न आदेश दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिएका थिए। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको बताउनुभयो।
कानुनी अडचनका कारण जिल्ला प्रशासन कार्यालय डोटीमा नागरिकता लिन आएका सेवाग्राहीलाई दिनहुँ समस्या हुँदै आएको छ। नेपाली नागरिकता लिनका लागि आफ्नो आमा बुवाको नागरिकता अनिवार्य सहित शनाखत बस्ने व्यक्ति समेत आफ्नै नातेदार हुनुपर्ने लगायतका कानुनी प्रावधान भएका कारण जिल्लामा नागरिकता बनाउन आउने सेवाग्राही रित्तो हात फर्कन थालेका छन्। 2 दिन लगाएर नागरिकता लिन आएकाहरू जिल्ला प्रशासनमा माग्ने कागजात तथा ढिलो गरी नागरिकता लिन आउनुको कारणबारे कागजात माग्ने गरेका कारण नागरिकता नबन्दा खाली हात फर्कनु परेको पछि आक्रोशित हुन थालेका छन्। यति मात्र नभई वर्षौंसम्म नागरिकता नलिएको भए नलिनुको कारण गाउँपालिका वा वडा कार्यालयबाट सिफारिस ल्याउनु पर्ने नियम बनाइएका कारण यहाँका सेवाग्राहीलाई नागरिकता लिनमा निकै समस्या हुँदै आएको छ। यति बेला हुम्लाको सिमकोट विमानस्थलमा जिल्ला बाहिर जाने यात्रुहरूको चाप बढ्न थालेको छ। कोरोना संक्रमणको डरले जिल्ला बाहिर काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, पोखरा लगायतका सहरबाट घर पुगेका विद्यार्थीहरू पुनः बन्दाबन्दी खुकुलो भएसँगै पढाइका लागि भन्दै फेरि जिल्ला बाहिर जान थालेका छन्। सिमकोट विमानस्थलमा दैनिक यात्रुको चाप बढ्दै गएको छ। लामो समयको बन्दाबन्दीपछि अनलाइन माध्यमबाट पढाइ र परीक्षा हुन थालेपछि हुम्लामा इन्टरनेटको राम्रो काम नगरेकाले घर पुगेका विद्यार्थीहरू दशैं सकिए लगत्तै बाहिरिन थालेका हुन्। जिल्ला बाहिर जानेको संख्या दैनिक बढ्दै गएको सिमकोट विमानस्थलले जानकारी दिएको छ। दैनिक 50 भन्दा बढी यात्रु जिल्ला बाहिर गइरहेको जनाएको छ। नेपालगञ्ज र सुर्खेतबाट बिहानदेखि बेलुकासम्म आफ्नो उडान भर्दै आएका निजी हवाईजहाजहरूले एक महिना यतादेखिको विमानस्थलको स्तर उन्नति कार्य भइरहेको बिहान 6 बजेदेखि 10 बजे मात्रै उडान भर्ने हुँदा यात्रुलाई टिकट पाउन समस्या निम्तन थालेको छ। सिमकोट विमानस्थलको गेटमा दैनिक जिल्ला बाहिर जाने यात्रुको भिड लाग्न थालेको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले नेपालीको दोस्रो महान पर्व दीपावलीमा यस वर्ष देउसी भैलो खेल्न मनाही गरेको छ। कोभिड-19लाई मध्यनजर गर्दै यस वर्षको दीपावलीमा देउसी भैलो खेल्न मनाही गरेको हो। दीपावलीको समयमा पूर्ण रूपमा देउसी भैलो खेल्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। जिल्ला कोरोना नियन्त्रण समितिको बैठकले उक्त निर्णय गरेको हो। यदि कसैले अटेर गरेर देउसी भैलो खेलेको पाइएमा कानुनी कारबाही गरिने पनि बताउनुभयो। पछिल्लो समय कोरोना समुदायमा समेत फैलिँदै गइरहेको अवस्थामा आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाउन मानिसको चहल पहलमा न्यूनीकरण गर्न लागि हो। स्वास्थ्य सुरक्षाको उचित प्रबन्ध मिलाएर आफ्नै घरभित्र रहेर चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह गरिएको छ। सकभर घरदेखि बाहिर ननिस्किने र निस्कनै पर्ने अवस्था आए अनिवार्य रूपमा मास्क लगाएर मात्रै निस्कन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 96,200 रुपैयाँमा कारोबार भएको छ। बुधबार तोलामा 96,300 रुपैयाँमा कारोबार भएको छापौला सुन बिहिबार तोलामा 96,200मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजापी सुन तोलामा 95,700 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदी तोलामा 1,210 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुधबार चाँदीको मूल्य तोलामा 1,205 रुपैयाँ रहेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा साताको अन्तिम दिन बिहिबार घटेको छ। नेप्से 4.47 अङ्कले घटेर 1636.17 बिन्दुमा कायम भएको छ। नेप्सेका अनुसार 2,84,24,69,177 को कारोबार भएको छ। कारोबार भएका समूहमध्ये चारवटा समूह बाहेक अन्य सबै रातम्य भएका छन्। बिहिबार चार कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। Sanima General Insurance Company Limited, Rairang Hydro Power Development Company Limited, Gorkhas Finance Limited र सिन्धु विकास बैंक लिमिटेडका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। अमेरिकामा एकै दिनमा अहिलेसम्मकै सबैभन्दा बढी कोभिडका संक्रमितहरू पहिचान गरिएका छन्। बुधबार पछिल्लो 24 घण्टामा 1 लाख भन्दा बढी संक्रमितको पुष्टि भएको बीबीसीले जनाएको छ। अमेरिका स्थित जोन हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरससँग सम्बन्धित पछिल्लो 24 घण्टामा 1100 संक्रमितको मृत्यु पुष्टि भएको छ। राष्ट्रपतिको लागि भएको मतदानपछिको गणनाले कोभिड-19 संक्रमण ओझेलमा परेको छ। अमेरिकामा हाल 50,000 कोरोना संक्रमित अस्पतालमा उपचाररत छन्। गत अक्टोबर महिनाको अपेक्षा अस्पतालमा भर्ना हुने संक्रमितमा 64% वृद्धि भएको छ। पछिल्ला दिनहरूमा औसत मृत्युदर समेत बढेको छ। यद्यपि महामारी सुरु भएको समयभन्दा मृतकको संख्यामा कमी देखिएको छ। अमेरिकामा हालसम्म करिब 95 लाख व्यक्ति कोभिड-19बाट संक्रमित भएका छन्। 2,33,000 भन्दा बढीको मृत्यु भएको छ।
चीनको सेवा क्षेत्रको गतिविधि सुध्रने क्रममा अक्टोबरमा पनि निरन्तर पाएको छ। कर्मचारी भर्ती बढेसँगै अक्टोबरमा सेवा क्षेत्रको गतिविधि बढेर एक वर्षकै उच्च बिन्दुमा उक्लिएको निजी सर्वेक्षणले देखाएको हो। बजार अनुसन्धानदाता संस्थाहरू खाइसिन र मार्केटिङले गरेको संयुक्त सर्वेक्षण अनुसार अक्टोबरमा सेवा क्षेत्रको पर्चेजिङ मार्केटिङ 56.8 अङ्कमा पुगेको छ। सूचकाङ्कलाई वृद्धिमा औल्याउँदै 50 अङ्कभन्दा माथि रहेको छ। सूचक यो स्तरमा पुगेको एक वर्षमा यो पहिलो पटक हो। सेप्टेम्बरमा सूचक 54.8 अङ्कमा थियो। सूचक योसँगै लगातार छैटौं महिना पनि बढेको छ। चीनको अर्थतन्त्रमा सेवा क्षेत्रको हिस्सा करिब 60% रहेको छ। महामारी नियन्त्रण भएपछि ठूला म्यानपावरहरूको तुलनामा सेवा क्षेत्र वृद्धिमा फर्कन सुस्त देखिएको थियो, तर हालैको महिनामा यसले गति लिन थालेको छ। यद्यपि अक्टोबरमा घरेलु माग गतिविधि हुने जुलाईको भन्दा पनि तीव्र दरमा खुम्चिएको छ। युरोपमा कोरोना भाइरसको दोस्रो चरणको संकुचन र अमेरिकामा तेस्रो चरणको संक्रमणले गर्दा चीनको सीमा पार माग सुस्त भएको बताएका छन्। यद्यपि समीक्षा अवधिमा लगातार तेस्रो महिना कम्पनीहरूको कर्मचारी भर्ती भने बढेको छ। यसले श्रम बजारमा पुनर्बहाली भइरहेको संकेत गरेको छ। दुई मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली बंगलादेशको ढाका प्रस्थान गरेको छ। 25 खेलाडी र बाँकी अफिसियल गरी कुल 34 सदस्यीय टोली हिमालयन एयरलाइन्स मार्फत बिहान ढाका प्रस्थान गरेको हो। नेपालले बंगलादेशसँग यही नोभेम्बर 13 र 17 तारिकमा ढाकामा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसअघि नेपाली टोली करिब एक साता होटल क्वारेन्टाइनमा बस्नेछन्। त्यसपछि कोरोना परीक्षण हुनेछ र नेगेटिभ रिपोर्ट आएपछि नेपालले परीक्षण गर्ने अवसर पाउनेछ। केही सिनियर खेलाडीहरूलाई कोरोना पोजिटिभ देखिएकाले यो पटक नेपाली टिममा नयाँ खेलाडीको बाहुल्यता छ। नेपाली टोलीमा अजित भण्डारी, अनन्त तमाङ, अन्जन विष्ट, एरिक विष्ट, भरत खवास, विकास खवास, विक्रम लामा, विमल राणा, विशाल श्रेष्ठ, दर्शन गुरुङ, दीप कार्की, दिलेन मोक्तान रहेका छन्। यसैगरी जज प्रिन्स कार्की, किरण चेम्जोङ, नवयुग श्रेष्ठ, पूजन उपरकोटी, रञ्जित धिमाल, रवि पासवान, सरोज दाहाल, सेसेहाङ आङदोबे, सुभाष गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, तेज तमाङ र छिरिङ गुरुङ पनि टोलीमा छन्।
लाईफ ओके समाचारको साथमा Fitness Choice, healthy life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health.